यस्तो जङ्गलमा अन्त कहीँ ठाउँ नपाएर होइन। ल हेर त्यहाँ। ए, यस्तो ठाउँमा आउँछौँ हामी। बाटो छैन, यस्तो छ।
करुणा हस्पिटल कहाँ अनि यो कहाँ हो त अनि?
करुणा हस्पिटल सासो भने यहाँ हो त, सासो छ त यहाँ जम्मा।
रिस उठिरहेको मलाई त लाग्छ यार। Congratulations, new born baby आउँछ।
Hello guys, good morning.
Good morning.
आज चाहिँ हामी बिहानै बिहान केक पुर्याउन आएको।
Yes.
म चाहिँ कति बजी उठेँ आज? 6:30 बजी उठेको थिएँ। अनि बिहान 7:30 बजी केक एउटा पिकअप थियो, अनि एउटा चाहिँ डेलिभरी थियो 7:30 बजे। त्यसैले म चाँडै उठेँ। हामी अहिले कति बज्यो? 8 बज्यो। अझै 8 पनि बजे छैन। डेलिभरी गरेर फर्किँदैछौँ। फर्स्ट टाइम होला यार हामी चाँडै उठेको है।
आज चिया खान्छौँ हामी बिहानै।
अब हामी खाजा चिया खाएर जान्छौँ।
मजा आउँछ नि।
पहिलोपटक घाम झुल्केको देख्न पाएँ मैले। बाबु बिरामी हुँदा एक रात देखाएको थियौँ है, रातभरि नसुत्दाखेरि। अनि आज फर्स्ट टाइम। यस्तो चिसो आइसै बनिन्छ, ओ my God. घाम झुल्किरहेछ।
सो गाइस, आज चाहिँ डेलिभरीबाट पनि आइयो होइन। म चाहिँ जाँदैछु अब एकछिन खाली छ, दिउँसोलाई मात्रै छ अर्डर होइन। सो म जाँदैछु स्कुटर सर्भिसिङ गर्न। स्कुटर ध्वस्त भइसकेको छ। मैले 1200 किलोमिटरमा चाहिँ सर्भिसिङ गर्ने गर्छु, तर 1600 1700 किलोमिटर गुडिसकेको छ होइन। सो अब चाहिँ सर्भिसिङ दिएर लाग्छु, अनि सर्भिसिङ गरेर आउँछु। अहिले चाहिँ यता स्कुटर सर्भिसिङको लागि आएको थिएँ। लगभग लगभग सबै सकिएको छ होइन। सर्भिसिङ मात्र खासै बिग्रेको त रहेन रहेछ। अनि अब वास हुँदैछ, अनि लिएर जान्छु। अनि डेलिभरी गर्नुपर्ने छ, खाना खानुपर्ने छ, कफी खानु मन लागिरहेको छ, कफी खाएको छैन बिहानदेखिबाट, तनाव छ। सो गाइस, अहिले चाहिँ यता केकहरू रेडी गर्दैछौँ। यता यही उमा तर ब्लू थिममा आएको छ एउटा केक। हतार हतार भयो, यो छुटेछ कि बुकमा राखेको थियो, हामी त्यहाँ लाग्यो 26 गतेको लागि रहेछ भनेर लागेको थियो, आजको लागि रहेछ। अब लिएर जान्छु, केही भएन होइन, त्यो धेरै टाइम भएको छैन। अब चाहिँ केकहरू प्याक गरेर दुईवटा केक लिएर जान्छौँ, कपनको र उसको यो बुढानीलकण्ठको। त्यो बुढानीलकण्ठको हो, यो कपनको हो, अनि त्यो चाहिँ दरबारमार्गको हो। दरबारमार्गको अहिले आएर लिएर जान्छौँ हामी। अनि स्कुटर सर्भिसिङ त भइसक्यो, बिहान गरेर आइसकेँ। अब फेरि 1500 किलोमिटरलाई ढुक्क छ।
त्यसको लागि अर्को।
सानो होइन?
यसको चाहिँ के थियो भन्नु मैले?
फेरि राख्नु।
डेलिभरी। यस्तो यस्तो ठाउँमा आउँछ हामी डेलिभरी। यस्तो जङ्गलमा अन्त कहीँ ठाउँ नपाएर होइन। ल हेर त्यहाँ। ए, यस्तो ठाउँमा आउँछौँ हामी। बाटो छैन, यस्तो छ।
करुणा हस्पिटल कहाँ अनि यो कहाँ हो त अनि?
करुणा हस्पिटल सासो भने यहाँ हो त, सासो छ त यहाँ जम्मा।
रिस उठिरहेको मलाई त लाग्छ यार।
रिसाएर के भने?
बच्चालाई पठाइरहेको छ।
बच्चालाई पठाएको छ, हेर नि माथि आफू टङटङ हेरे भन्दा पनि अब कसरी लान्छ जेसुकै गर्नु, म के मतलब यहाँ थियो।
बच्चालाई पठाए पैसा उ गर्न तल झर्न छैन, माथि त्यही माथि मरे नै हुन्छ यहाँ मलाई त।
भिडियो।
मान्छेलाई अबदेखि भन्ने हो कि एउटा केक लिन ओर्लिन सकिन्न भने सानो बच्चालाई पठाएर हुन्छ?
खै त्यो त बाङ्गो।
मूर्ख न मूर्ख मान्छे हामी।
लाग्छ जसरी हामीले दिए राम्रैसँग।
त्यही त भने बच्चालाई पठाएर यो बच्चालाई बिगार्छ के अरे अब भनेर भन्ने मैले।
भनिदिएको खै त, अनि नसुन्ने रहेछ त, अनि के भन्नु।
फोन गर्नुपर्ने हो त्यहीँ आएर पनि रिस उठ्ने जस्तो आयो। करुणा हस्पिटल भनेर यहाँमा लाइभ लोकेसन पठाएर यहाँनिर। त्यही पुरानै डिजाइन। मैले त्यही भन्दै थिएँ कि हामीले त्यो त्यही डिजाइन होला भनेर जम्मै रोज सोज सबै त्यहीको ल्याइदिएको थियौँ। अब अरू डिजाइन रोज्नुहुन्छ भने पनि हुन्छ हुन त, तर त्यही फुल नै हाल्दा हुन्छ होला नि त भनेर भनेको थिएँ। त्यही हो। सो गाइस, अहिले चाहिँ लगभग लगभग डेलिभरी कम्प्लिट त भन्न मिल्दैन, अझै दुईवटा बाँकी छ।
त्यो पहिला चाहिँ अलि स्पोन्ज हाल्ने, क्रिम फिट्ने काम चाहिँ गरिरहेको छौँ, किनभने भोलि पनि अलिकति एउटा वेडिङ केक छ होइन, रिसेप्सन केक भनौँ छ। अनि त्यसको लागि मैले स्पोन्ज हालिदिइसकेको छु, क्रिम फिटेर हालिदिइसकेको छु, आवाज सुनिरहनु भयो होला होइन। अनि बाँकी भनेको दुईवटा केक अझै बाँकी छ डेलिभरीको लागि। अघि चाहिँ भ्लग बनाउनु मलाई एकदम मुड अफ भइरहेको थियो कि, किनभने एउटा लोकेसन भनेर अर्को लोकेसनमा बोलाइदिनु भयो, बाटो फेरि कोदालोले खने जस्तो बाटो रहेछ त्यहाँनिर है। जानै पऱ्यो डेलिभरी लिइसकेपछि। उहाँ गइसकेपछि पनि सानो बच्चालाई बोलाउनु भयो क्या केक लिनलाई, बिग्रिन्छ भत्किन्छ नि त, त्यत्रो मिहिनेतले बनाएको हुन्छ, तर सानो बच्चालाई पठाउनु भयो। अनि माथिबाट अनि कस्तो ठिक लागेन क्या, अनि त्यही भएर बाटो पनि पुरै खाल्टाखुल्टी अघि देखिसक्नु भयो होइन भिडियोमा, पुरै खाल्टाखुल्टी, कहाँ डाँडामा चाहिँ एउटा सिङ्गल दुईवटा मात्रै घर थियो त्यो डाँडामाथि, त्यहाँ रहेछ। अनि लास्टमा एउटा लोकेसन भन्नुभएको थियो त्यहाँ के हस्पिटल भन्नुभएको थियो, त्योबाट त त्यो लगभग 1.5 किलोमिटर अझै टाढा थियो। त्यही पनि खोलाको बाटो, त्यो खनेको बाटो, स्कुटर आज सर्भिसिङ गरेको, तेल त स्वाट्टै खाइदियो त्यस्तो बाटोमा, आधी तेल त यति खाइदियो। अनि त्यस्तो रहेछ। अनि मैले लास्टै मुड अफ भएर अनि मैले भ्लगै बनाइरहेको थिएन कि, रिस उठ्छ कोही कोही बेला त है, मान्छेले भन्छ होइन त्यहाँनिर भने पहिले लाइभ लोकेसन पठाउनु, त्यहाँबाट अलिकति भित्र पर्छ यताउति भन्नुपर्छ नि त, किनभने हामीले त्यही अनुसारले डेलिभरी चार्ज दिनुपर्छ, हामीले त्यही अनुसारले अर्डर लिनुपर्छ। सो एउटा लोकेसन भन्नुभयो, त्यहाँबाट 1.5 किलोमिटर 2 किलोमिटर अझै भित्र, भित्र पनि भित्र रोड मात्र भयो त मलाई केही पनि फरक पर्दैन क्या। सो त्यही हो, यी स्पोन्ज फ्र्याङ गर्न सुरु गरिसकेको छ। अब त्यो स्पोन्जलाई नि, ए स्पोन्ज रे फेरि स्पोन्ज रे क्रिम फ्याङ गर्न सुरु गरिसकेको छ होइन, त्यसलाई निकालेर अब राख्नु पर्ला। अनि केक फिनिसिङको लागि अलिकति पुगेको छैन क्रिम, सो त्यसको लागि क्रिम फिटेको। अनि अहिले आएर त्यो डेलिभरीबाट आएर फेरि भोलिको ट्रिपल डेकरको केक छ एउटा रिसेप्सनको केक, त्यो पनि कम्प्लिट गर्नुपर्ने छ। अनि अहिले चाहिँ बाइकको भिडियो हेर्दै बसिरहेको थिएँ कि कस्तो रहर लागिसक्यो यार। पहिला मलाई रोयल इनफिल्ड मन पर्थेन कि, अहिले यो दुइटा बाइक, एउटा हन्टर अनि अर्को एउटा मिटियरको आएको नि, खतरा भएको छ। अब खै कस्तो यार, के गर्नु, हाम्रो ऊ नै छैन होइन, त्यस्तो लिन सक्ने अहिले स्थिति नै छैन। सो बाइक चाहिँ साह्रै लिन मन लाग्छ, कहिलेसम्म सेकेन्ड ह्यान्ड स्कुटी चलाउँदै हिँड्ने होइन, कतै फिल हुन्छ कि के होइन। मलाई बाइक लिएर अझ टाढा टाढा यसो घुम्न जाने यताउति हुन्छ नि, त्यस्तो रहर लागिरहेको छ कि। सो अब अर्को वर्षसम्म हेरौँ न। रोयल इनफिल्ड मन पर्न थालेछ। रोयल इनफिल्डको फेरि बुलेट होइन है, त्यो बुलेट होइन, क्लासिक यिनीहरू होइन, मलाई त्यो मेटियर र कुन चाहिँ अलि अगाडि आएको हन्टर 350। हुन त फेरि अर्को नि आउँदैछ, यामाहा 155 छ, सिसी 155 हो, तर ऊ छ, तर डबल लोड अलिकति उ गर्दैन, फेरि त्यही झ्याउ हुन्छ कि डबल लोड नभइकन सिङ्गललाई मात्रै त ठिक छ। अब सिङ्गललाई भन्नेले सिङ्गललाई मात्रै त्यति धनी पनि छैन नि त, काम पनि गर्नुपर्छ, कतै जाँदाखेरि चार पाँचजना बोकेर, चार पाँचजना त अटाउँदैन, एकजना भयो भने बोकेर त जानुपर्छ नि त, त्यति बेला त अलिक झ्याउ हुन्छ क्या भन्नु। तर त्यो बाइक पनि बवाल त बवालै छ। अब प्राइस हेरौँ त्यसको के आउँछ, पहिला इन्डियामा लन्च भइसकेको छ, नेपालमा लन्च हुनु बाँकी छ, हेरौँ कहिले आउँछ, रहर लागिरहेछ। अब क्रिम हाल्छु है, सपना देखेर बस्नुहुन्न। सो गाइज, फाइनल केक पनि कम्प्लिट भइसक्यो दुईवटा, बाहिर चाहिँ पुरै अँध्यारो भइसकेको छ होइन।
तरकारी छैन आएर फेरि तरकारी लिन जानुपर्छ अहिले।
फेरि तरकारी लिन जानुपर्ने छ अरे, माइली पनि जान्छ अरे, फेरि हामी पनि तिनजना जान्छौँ अरे आज।
माइली पनि जान्छ अरे आज, हामी फेरि तिनजना जान्छौँ हामी।
गाइज,
मलाई नदेखाऊ है,
जिन्दगीमा छोरी जिन्दगीमै छोरीहरूको पछाडि दौडिँदा दौडिँदा जिन्दगी जाने हो मेरो।
मलाई नदेखाऊ है।
किन राम्रो छैन भनेर हेर्नुहोस् गाइस, यही मान्छे हो, यहाँ मान्छे देखेँ इन्सानको।
सिरप हेर माइली, सिरप पकाइदिइहाल त।
मैले अघि नै पकाइदिइसकेँ,
ए हो, यहाँ भोलि अनि 6 पाउन्डको केक छ फेरि।
मलाई थाहा थियो कि तिमीले बिर्स्यौ भनेर, सिरप भन्न बिर्स्यौ भनेर। सो गाइस, अहिले चाहिँ सबै डेलिभरी पनि कम्प्लिट भयो एन्ड चिया खान आएको थियो, एकछिन गफ गऱ्यो त्यहाँ बसेर, त्यसपछि गएर आयौँ, खाना खायौँ होइन, त्यही हो। अहिले चाहिँ यहाँ दुइटा क्रिम बाहिर निकालेर राखेको छु भोलिलाई। अनि भोलि ट्रिपल डेकरको केक छ जुन कि जोडेर राखिसकेका छौँ, अनि अर्को 1 पाउन्डको केक छ नि, अनि भोलि पनि एउटा बिहान नै केक चाहिँ लिन आउनुहुन्छ, त्यो रेडी गरेर राखिसकेका छौँ। अब भोलि बिहान हल्का त्यो जिप्सी सिप्सी हाल्नु मात्रै बाँकी छ होइन, सो त्यो भोलि बिहानै हुन्छ। अनि आउनुभन्दा अगाडि चाहिँ कल गर्नु भनेको छौँ हामीले। सो अहिले चाहिँ अलिकति ड्रप हुँदैछ, अब एडको ड्रपिङ मेरो हुन लागिसकेको छ, डरहरू सकिसकेको छ, सो लोड गर्नुपर्ने छ, लोड गराउन बिस्तारै। त्यही नै हो आजको दिनभरिको काम। आज बिहानै थियो अर्डर, सो बिहानैदेखि हिँड्यो। अनि मेरो यो खुट्टाले हेर्नु यसरी हिँड्नु परेको छ, माथि टोपी लगाएको छ तर नाङ्गो खुट्टा छ ल हेर्नु, किन थाहै छैन, किनभने अब मोजा लाग्यो पुरै सुन्निन्छ। अब बिस्तारै उठ्ने बित्तिकै जब यो तातो हुन्छ भने चिसो हुने बेलासम्म के हुँदैन होइन, जब तातो हुन थाल्छ नि खुट्टा चिलाउने चराउने गर्न सुरु गर्छ कि। सो त्यो प्रब्लम आइरहेछ, त्यही भएर अलिकति ऊ पनि भइरहेछ, तलबाट जाडो भइरहेछ, त्यो रुगा निको भएन, खोकी निको भएन, त्यस्तो लागिरहेछ। एक महिना हुन लागिसक्यो रुगा खोकी लाग्न थालेको, निको भएन, त्यही नै हो। अनि स्कुटर पनि सर्भिसिङ गऱ्यो, वेल डन, एकदम राम्रो छ अहिलेसम्म होइन। त्यस्तो तेल मोबिल खाने यस्तो यस्तो केही पनि गरेको छैन, सो साथ दिइरहेको छ होइन। अनि त्यही हो, अब बाइक साइक चलाउनु होइन त कहिले हाल्यो होइन बाइक हाल्नु। सो त्यही हो, अब चाहिँ एडिटिङतिर लाग्छु, अलिकति घुँडा पनि दुखिसकेको छ चिसोले गर्दाखेरि, अब पल्टिनु पर्ला। भोलि बिहान नै उठ्नु छ, यो केक कतै लिएर आउनुहुन्छ, फेरि बिहान नै उठेर रेडी भएर बस्नु पऱ्यो नि त होइन। सो यही नै हो, अब चाहिँ यिनीहरूलाई चारो खुवाइदिन्छु त्यो दुइटालाई, अनि म पनि सुत्न जान्छु। So thank you so much for watching this video. I hope राम्रो लाग्यो, राम्रो लाग्यो लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भ्लगसँग, त्यति नै सबैलाई चाहिँ बाई बाई, गुड नाइट।